स्पिकिङको दुनियाँमा छलाङ मार्नुहोस्, दुनियाँको कुनै पनि क्षेत्रमा छलाङ मार्नुहोस्, तपाईँ त्यहाँ भएका भिडका मानिसहरूभन्दा फरक बन्नुपर्नेछ। एभरेज बन्नको लागि हामी दुनियाँमा आएको होइनौँ, हामी यो दुनियाँमा युनिक बन्नको लागि आएका हौँ, विशिष्ट बन्नको लागि आएका हौँ। जिन्दगी त्यति सस्तो छैन, सधैँ कसैको दयामा चलिरहोस्। You must have mental clarity in your life. यो मञ्च के हो? तपाईँ भित्र चल्ने संवाद बाहेक यो केही पनि होइन। हामी आफूले आफूभित्र के देखिरहेको छौँ, कहाँसम्म देखिरहेको छौँ, यो महत्त्वपूर्ण कुरा हो। एकछिनको लागि दुनियाँको चर्चित आर्चरलाई तपाईँले अगाडि ल्याउनुहोस्, जो निशाना हान्नको लागि एकदमै माहिर छ, धेरैपल्ट उनले मेडल जितिसकेका छन् र उनलाई तपाईँ खडा गर्नुहोस्। जहाँ निशाना हान्नु पर्ने हो, निशाना हान्ने ठाउँमा चाहिँ तपाईँले ढाकिदिनुहोस् र अब हान भन्यो भने उनले निशान सही ठाउँमा हान्लान्, टार्गेटमा निशान हान्छन्, हान्दैनन्। मान्छे जति ट्यालेन्टेड भयो भने, जति क्यापेबल भयो भने, जति क्षमतावान भयो भने, जति अनुभवी भए पनि जबसम्म उसले देख्दैन, जबसम्म टार्गेट देख्दैन, तबसम्म उसले हान्न सक्दैन। तपाईँ के देखिरहनु भएको छ आफ्नो जिन्दगीमा? आजको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष तपाईँको जिन्दगीको भिजन के हो? कहाँसम्म देखिरहनु भएको छ? कहाँसम्मको यात्रा हो? यो महत्त्वपूर्ण कुरा। तपाईँहरूमध्ये को को क्लियर हुनुहुन्छ लाइफमा? स्पष्ट, म त स्पष्ट भनेर यसरी भन्ने को हुनुहुन्छ? साँच्चै हो? केही होला जस्तो छ आज। तथ्य कुरा यही हो कि तपाईँले निशाना देख्नु भएन भने हान्न सक्नुहुने छैन। त्यसैले भेट्नुभन्दा अगाडि देख्नुपर्नेछ, हामीले हुनुभन्दा अगाडि भित्रबाट हामीले छुनुपर्नेछ। 19 दिन तपाईँहरू निफको यही पोडियममा हुनुहुन्थ्यो, के देखेर आइरहनु भएको थियो? त्यत्तिकै आउनुभएको छैन। म यो कुरामा विश्वस्त छु। जति हाम्रो क्ल्यारिटी हुन्छ, मेरो सेक्टर म यहाँ आजको 5 वर्ष, 10 वर्ष, 15 वर्षपछि भनेर जति धेरै देख्नुहुन्छ, त्यति मात्र यो यात्रा कलापूर्ण र यो यात्रा अर्थपूर्ण बन्नेछ। देख्नु अपरिहार्य छ। कुरा कुरा क्ल्यारिटी तपाईँमा आउनु अपरिहार्य छ। अब प्रश्न आउँदछ, किन क्ल्यारिटी आउँदैन? What is the reason of not having clarity in life? किन भन्नुहोस् त, वाइ? किन क्ल्यारिटी आउँदैन मान्छेको जिन्दगीमा?
हामीले कुनै पनि गोल सेटिङ नभए।
त्यही त, गोल सेटिङ किन हुँदैन? किन मान्छे पुरा ठुलो भिजन देख्न सक्दैन? परसम्म मान्छे किन देख्न सक्दैन भन्नु त?
Lack of confidence.
Confidence नभएर। यो पनि ठिक कुरा हो। नजिक नजिक आउनु भएको छ। मेरो एक्सपिरियन्सबाट भनौँ, खास कारण हो के हो? नोट गर्नुहोस्, नेगेटिभ सेल्फ टक, आफूले आफूसँग गर्ने नकारात्मक संवाद। जब मान्छे आफूले आफूसँग नकारात्मक संवाद गर्न थाल्दछ, उसले सम्भावनाको कुरा देख्न थाल्दैन, परसम्म देख्न थाल्दैन, क्रिएटिभ डेभलपमेन्ट उसले देख्न थाल्दैन र ऊ जिन्दगीमा एक किसिमले भन्ने हो भने समस्यामा फस्दछ। उसको जिन्दगीमा साहस भन्ने कुरा गर्ल्याम गुर्लुम लड्दछ। There is no courage in life. Age is all about courage भन्ने एउटा भनाइ छ। उमेर कति खाए त्यो ठुलो कुरो होइन। जिन्दगीमा साहस छ, सपना छ, आशा, उत्साह, उमङ्ग छ भने उमेरले त्यहाँ केही फरक पार्दैन। करेज भनेको मान्छेको मेन्टल हेल्थ हो, मानसिक स्वास्थ्य हो। जब करेजको पर्खाल लड्छ, त्यसपछि मानसिक रूपमा मान्छे जर्जर हुन्छ। अब मानसिक समस्यामा फस्यो मान्छे, तनावमा फस्यो, डिप्रेसनमा फस्यो, एन्जाइटीमा फस्यो, फ्रस्ट्रेसनमा फस्यो, कहाँ मेन्टल क्लियरिटी हुन्छ? यदि तपाईँ अधिकतम समय प्रोएक्टिभ डायलग बढी चलाउनुहुन्छ भने आफ्नो मिसन भिजनमा बढी क्लियर हुनुहुन्छ। रियाक्टिभ डायलगहरू चलिरहन्छ दिमागमा भने यसको मतलब के हो त? त्यति धेरै क्लियर हुनुहुन्न आफ्नो जिन्दगीमा, त्यति धेरै स्पष्ट हुनुहुन्न आफ्नो मिसन भिजनमा। तपाईँलाई यो थाहा नहुन सक्छ तपाईँको मिसन के हो, तपाईँको भिजन के हो, वास्तवमै तपाईँ यो दुनियाँमा किन आउनुभएको। हामी भित्र जस्तो संवाद चलाउँदछौँ, मञ्चमा त्यसकै प्रभाव देखिन थाल्दछ। आज हामी प्रमाणित गर्ने प्रयास गर्नेछौँ, वास्तवमा जे सोच्यो त्यही हुन्छ। हामीलाई थाहा छ सोच्ने बित्तिकै त्यही हुँदैन, तर त्यही कुरा बारम्बार दोहोरियो भने रिपिट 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 रिपिट। सबभन्दा शक्तिशाली कुरा के हो दुनियाँमा? The power of repetition. जब त्यो कुरा दोहोरियो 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 भने त्यसले साँच्चै प्रभाव गर्छ। एक दिन नेगेटिभ सोच्दा केही नहोला, तर दसौँ दिन, बिसौँ दिन, पाँचौँ वर्ष, दसौँ वर्ष यही संवाद बढी चल्यो भने यसको प्रभाव के हुन सक्छ? स्टेजमा जित्नको लागि भन्नुहोस् अथवा जिन्दगीको कुनै पनि कुराको लागि भन्नुहोस्, हामी विचार, भावना र कल्पनासँग जसरी काम गर्दछौँ त्यसरी नै यसको प्रभाव देखिन्छ। यो कुरा मान्नुहुन्छ? अब मान्नुहुन्छ? हुनसक्छ यो कुरा हामीले आजसम्म त्यति सिरियसली लिएको थिएनौँ होला। आज 5 ठाउँ गइयो, 5 ठाउँमै कम्प्लेन गरियो, यो त्यस्तो रहेछ, त्यो यस्तो रहेछ, गर्न कति मजा छ होइन, तर त्यसको फल कसले भोग्छ भन्नु त? मलाई गाली गर्नुभयो तपाईँले, फल चाहिँ तपाईँ भोग्नुहुन्छ। किन थाहा छ? तपाईँ इमोसनमा आएर बोल्नुभयो नि त। सबकन्सियस माइन्डले त जे रिपिट गर्नुहुन्छ त्यही रेकर्ड गर्छ। यसको अर्थ के हो? हामी अधिकतम समय प्रोएक्टिभ डायलग हामीले आफूभित्र चलाउन अपरिहार्य हुन्छ, मञ्चको जितको लागि होस् अथवा जिन्दगीको कुनै कुनै कुरामा हामी अर्थपूर्ण बन्नको लागि होस्। त्यसैले क्लियर हुन आवश्यक रहेछ नि, होइन? जब हाम्रो सपना अथवा निश्चित लक्ष्य स्पष्ट हुन्छ, म यो क्षेत्रमा, अरूले के सोच्छन् त उनीहरूको कुरा हो, त्यो उनीहरूको काम हो, उनीहरूको काम तपाईँले गर्नु पर्दैन। तर तपाईँले स्पष्ट देख्नुभयो, दिनरात तपाईँ सुत्दा पनि त्यही कुरा तपाईँको दिमागमा चलिरहेको छ, मेरो मिसन, उठ्दा पनि त्यही कुरा, काम गर्दा पनि त्यसमा दत्त चित्त हुनुभएको छ, दुःख पाए पनि सुख पाए पनि जितमा पनि हारमा पनि तपाईँ मिसनमा फोकस हुनुभयो भने, मेन्टली तपाईँ क्लियर हुनुभयो भने नतिजा पनि के हुन्छ, नतिजा पनि पक्षमा आउँछ।